असोज 12 गते शनिबार निरन्तर वर्षा भइरहेको थियो। प्रहरीले जिल्लाभरिको सूचना सङ्कलन गरिरहेको थियो भने विपदमा परेकाहरूको उद्धारको तयारी थालिरहेको थियो। यतिकैमा दिउँसोको 1 बजे र 40 मिनटमा खबर आयो, दोलखाको भीमेश्वर नगरपालिका 6 मा पहिरोले एक घर पुरियो र त्यहाँ केही व्यक्ति पुरिएको आशंका गरियो। तत्काल प्रहरी सहितका सुरक्षाकर्मीहरू त्यसतर्फ लागे। घटनास्थल भएको क्षेत्रमा प्रहरी 10 मिनटमा पुग्यो। त्यहाँ एक नाबालकको जीवितै उद्धार भयो, अन्य 3 जना भने पहिरोमै विलय भए। तर ती बालकको कसरी उद्धार भयो त?
हजुर, म ठ्याक्कै त्यो उद्धार गर्ने बित्तिकै उताबाट आवाज सुनियो, बच्चाको लाइफको आवाज सुनियो, बच्चा रोइरहेको कराइरहेको आवाज सुन्ने बित्तिकै हामी सबैजना सशस्त्रको डिएस साहब, म अनि नेपाली सेनाका मेजर साहब आउनुभएको थियो, नेपाली सेनाका सम्पूर्ण टिम सबैजना। त्यसपछि हामी उतातिर मुभ भयौँ, उतापट्टि लाग्यौँ। उता लागिसकेपछि त्यो बच्चाको आवाज कहाँबाट आइरहेछ कन्फर्म गऱ्यौँ र कन्फर्म गरेपछि उता उद्धारतिर लाग्यौँ, बच्चाको उद्धारतिर।
पहिरोले पुरै घर पुरिएको थियो र त्यहाँ 4 जना पुरिएको आशंका गरियो। निरन्तर 1.5 घण्टाको प्रयासपछि एक नाबालकलाई भने त्यो पहिरोग्रस्त क्षेत्रबाट जीवितै उद्धार गरियो।